2046 सालमा तत्कालीन नेकपा मोटो मशालको महामन्त्री हुँदा पुष्पकमल दाहाल 35 वर्षका थिए। त्यसयता उनी लगातार पार्टी प्रमुख छन्। संसदको तेस्रो दल माओवादीको आठौं महाधिवेशनले अधुरो केन्द्रीय समिति चुन्यो। त्यही समितिको पहिलो बैठकले अध्यक्ष घोषणा गरेपछि अर्को कार्यकालका लागि पनि उनले आफ्नो पद सुरक्षित गरेका छन्। अर्थात् आगामी 5 वर्षमा महाधिवेशन भएमा कम्तीमा 72 वर्षको उमेरसम्म उनले नै यो पार्टी चलाउनेछन्।
त्यसो त 10 वर्षे भूमिगत सशस्त्र सङ्घर्षमा सैन्य स्वरूपमा सङ्गठन चलाएका दाहालका लागि अहिले महाधिवेशनका नाममा देशभरका कार्यकर्ता भेला गरी तिनका आलोचना र टिप्पणी सुन्नु नै रूपान्तरणकारी फड्को हो। तर शान्तिपूर्ण राजनीतिक प्रतिस्पर्धामा सामेल भएको 15 वर्षसम्म आफू मात्र निर्विकल्प बनिरहनु दाहालको महत्वाकांक्षा र चातुर्य दुवैको उपज हो भन्दा फरक पर्दैन। कुनै बेला भूमिगत सङ्गठनका बलमा व्यवस्था नै उल्ट्याउने हदसम्मको शक्ति भएका दाहाल 2064को पहिलो संविधान सभा चुनावमा झन्डै बहुमतधारी शक्तिका नेता भएका थिए। त्यही बलमा उनी प्रधानमन्त्री पनि भए। त्यसयता उनले राजनीतिक रूपमा ओह्रालो यात्रा मात्र गरेका छन्। खास गरी उनको साङ्गठनिक शक्ति र जनसमर्थनको ग्राफ तीव्र रूपमा क्षयीकरण भइरहेको छ। अहिले प्रतिनिधि सभामा उनीसँग जम्मा 49 सांसद छन्। कुनै सैद्धान्तिक आधार नमिल्ने काङ्ग्रेसको नेतृत्वमा सत्ता गठबन्धनमा सामेल छन्। अर्को चुनावमा अस्तित्व जोगाउन उनले यही गठबन्धनकै निरन्तरताका लागि जोडबल गरिरहेका छन्। तैपनि 67 वर्षको उमेरमा पनि दाहालले आफूलाई चतुर राजनीतिक खेलाडीका रूपमा राष्ट्रिय राजनीतिमा स्थापित गराइरहेका छन् र आफ्नै वरिपरि मुख्य घटनाक्रमलाई केन्द्रित गराउन सफल रहँदै आएका छन्। दाहाल आफ्नो अडानमा रहन नसक्ने र अस्थिर स्वभावका कारण पनि आलोचित छन्। बुबा आमाले राखिदिएको नाम छविलाललाई आफैले परिवर्तन गरेर पुष्पकमल दाहाल बनाएका उनी पछि भूमिगत कालमा प्रचण्ड भएका थिए। नभन्दै उनको स्वभाव पनि प्रचण्ड शब्दको अर्थ जस्तै विरोधीप्रति आक्रामक देखिन्छ। पछिल्लो समय केपी शर्मा ओलीप्रतिको उनको आक्रामकताले नै सत्ता गठबन्धनको केन्द्रीय भागमा उनलाई उभ्याएको देखिन्छ। 2028 सालमा नेकपाको पुष्पलाल समूहबाट राजनैतिक जीवन प्रारम्भ गरेका दाहाल पछिल्लो 2.5 दशकदेखि कुनै न कुनै रूपमा अनवरत राजनीतिको केन्द्र भागमा छन्। यही भूमिकामा पनि अबका दिनमा उनी सफल रहन्छन् कि रहँदैनन् भन्ने पक्ष उनकै उमेर र स्वास्थ्यले पनि निर्धारित हुन सक्नेछ। पद र शक्ति छोड्न नचाहने प्रवृत्तिका कारण उनका धेरै सहकर्मीहरूले साथ छोड्दै गए। उनले नेतृत्व गरेको पार्टी पनि चोइटिँदै गएर अस्तित्वको लागि सङ्घर्ष गर्नुपर्ने अवस्थामा पुगेको छ। त्यसैले पार्टीभित्र शक्तिशाली भएका दाहालको राष्ट्रिय भूमिका राजनीतिमा अझै खुम्चिँदै जाने जोखिम बढेको छ। जितेन्द्र झा, ग्यालेक्सी 4K, Kathmandu.